कञ्चनपुर जिल्लाको केशवपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री समावेशी कटान सामुदायिक वनमा विभिन्न प्रजातिका 3000 बोट बिरुवा वृक्षारोपण गरिएका छन्। समावेशी कटान सामुदायिक वनमा बिहिबार 1500 र शुक्रबार 1500 गरी विभिन्न प्रजातिका 3000 बिरुवा रोपिएको सामुदायिक वनका अध्यक्ष खिमराज ओझाले बताउनुभयो। वन समन्वय समिति कञ्चनपुरको निजी वन प्रवर्धन तथा वृक्षारोपण सप्ताह कार्यक्रम अन्तर्गत सामुदायिक वनमा 4500 बिरुवा रोप्ने लक्ष्य दिइएकोमा शुक्रबारसम्म 3000 बिरुवा रोपिएको अध्यक्ष ओझाले बताउनु भएको छ। वनमा रक्तचन्दन, कागती, बकाइनो, श्रीखण्ड, सिसम, विजयसाल र लिप्टिसका बोट बिरुवा रोपिएको अध्यक्ष ओझाले बताउनुभयो।
समावेशी कटान सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर 3 देखतबुली कटानमा आज यो दोस्रो दिनको वृक्षारोपण कार्यक्रममा म विशेष गरी पत्रकार महोदयलाई यो समुदायमा सम्पूर्ण उपभोक्ताज्यूहरूको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। आज 25वटा बोट हामीले श्रीखण्डका लगाएका छौँ भने यो परिसरभित्र 12 बोट हामीले रक्तचन्दन लगाएका छौँ, 25वटा बोट तपाईँको धुपी सल्लाहहरू आएका छन् र त्यसपछि लिप्टिसहरू आएको छ। 45 बोट तपाईँको यद्यपि हामीसँग यद्यपि विजय सालको प्लट हुँदाहुँदै पनि हामीले फेरि अझ विजय साल उत्पादनतिर फेरि यतातिर अगाडि बढेका छौँ भने जङ्गलको जुन आज हामीले करिब करिब 12-13 थरीको बिरुवाहरू यहाँ लगाएका छौँ। लिप्टिस भयो, अम्बा भयो, कागती भयो सानोवाला, अनि त्यसपछि गएर तपाईँको श्रीखण्ड भयो, रक्तचन्दन भयो, अनि तपाईँको सिसम भयो, अनि त्यसपछि गएर तपाईँको विजयसाल भयो, बकाइनहरू भयो, अनि त्यसपछि यो एउटा अहिलेको ठुलो जाति यो बाँस छ होइन, जो जनावर भोलि हात्तीहरूका लागि पनि तपाईँको घाँसका रूपमा त्यो परिणत बन्नुहोस् र त्यो बेतको यसरी गरेर फेरि अझ एउटा प्लट हामीसँग फुटबल ग्राउन्ड बाँकी छ र त्यहाँ पनि हाम्रो लगाउने यो ट्रालीमा 1500 बोट आयो, योभन्दा अघिल्लो उसमा 1500 आयो, हामीले 1500 अझ ल्याउनु बाँकी छ।
वनमा घाइते वन्यजन्तु उपचार केन्द्रको स्थापना गरिने अध्यक्ष ओझाले जानकारी दिए। उनका अनुसार उपचार केन्द्रमा आरक्षबाट डाक्टर आउने र बाँकी सहयोगी स्थानीय स्तरबाट राखिनेछ।
जनावर तथा घाइते वन्यजन्तु आरक्षण तपाईँको उपचार केन्द्र भनेर हामीले स्थापना गरेका छौँ। त्यसका निमित्त 4वटा कर्मचारी नियुक्ति गरेका छौँ र त्यो प्रक्रिया मन्त्रालयसम्म करिब करिब अन्तिम चरणमा पुगेको छ। यसै गरी अब यो क्षेत्रलाई खास गरी शुक्लाफाटा, कृष्णपुर र लालझाडी चारवटा पालिकाभित्र रहेको यो मुटुमा रहेको यो सामुदायिक वन, नजिक रहेको आरक्ष वन्यजन्तु शुक्लाफाटा आरक्ष र त्योभित्र रहेका थुप्रै घाइते जनावरहरू जसको बास नजिक रहेको समावेशी सामुदायिक वन भएकाले पनि उपचार केन्द्र हामी यहाँ केन्द्रित गर्दैछौँ।
शुक्रबारको वृक्षारोपण कार्यक्रमसँगै सामुदायिक वनको भवन समेत समुद्घाटन गरिएको छ। सामुदायिक वनको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि रहेका सुदूरपश्चिम प्रदेश वन महानिर्देशक हेमराज विष्टले उद्घाटन गरेका थिए। कार्यक्रमको विशिष्ट अतिथि रहेका वन समन्वय समिति कञ्चनपुरका अध्यक्ष महेश दत्त जोशी रहेका थिए। अम्बा, कागती, अमला, लिची, आँप, कटहर लगायत फलफुलका बोट बिरुवा उपभोक्ताहरूले आफ्नो निजी जमिनमा वृक्षारोपण गर्नका लागि उपलब्ध गराइएको समेत जिल्ला वन समन्वय समितिका अध्यक्ष महेश दत्त जोशीले बताउनुभयो। 265 उपभोक्ता रहेको सामुदायिक वन 2067 चैत्र 14 गते शुक्लाफाटा राष्ट्रिय निकुञ्जले हस्तान्तरण गरेको थियो। सामुदायिक वनले 2082-83 मा पिकनिक स्पोट लगायत फुटबल ग्राउन्ड बनाउने जस्ता महत्वाकांक्षी योजना अघि सारेको छ।
विशेषतः यो समुदायमा अहिले विगत लामो समय 2067 12 महिना 14 गते यो समुदायको स्थापना कालदेखि अहिलेसम्म हिजो यो समुदाय पश्चिममा गणेशपुर, पूर्वमा बनारा, दक्षिणमा जनजागरण र उत्तरमा झिलमिला रहेको यो चार किल्लाभित्र रहेको 166.75 हेक्टर जग्गाभित्र रहेको यो व्यवस्थित यो सामुदायिक वन अहिले जुन रूपमा हिजो वन विनाश बन्दै गइराखेको थियो। त्यो वन विनाश अहिले तपाईँका अगाडि छर्लङ्ग देखिन्छ कि उपभोक्ताहरू अहिले वन जोगाउँ नेपालको धन जोगाउँ भन्ने मूल नाराका साथ, वन रोकौँ जङ्गल जोगाउँ भन्ने नाराका साथ जसरी लागि परेका छन् त्यो अवगतै देखाइन्छ। त्यस कारणले गर्दाखेरि हिजो तपाईँको वारिपारी गाउँ देखिने ठाउँमा अहिले 10 मिटरको गजामा पनि जङ्गल मान्छे भित्र गयो भने हराउने अवस्था र अहिले यो जङ्गलभित्र दुईवटा बाघहरू चितुवाहरू रहेको अवस्था, हिजो जनावर नभइराखेको तपाईँको अहिले यति बेला यहाँ चितलहरू छन्, बँदेलहरू छन्, थुप्रै बाँदरहरूको थुप्रै मयुरहरू छन्। यस कारणले गर्दाखेरि यो एउटा हराभरामा अगाडि बढिराखेको छ र उपभोक्ताको इच्छा आकाङ्क्षा अनुसार अहिले जुन तदारुकताका साथ जसरी देखा परेको छ, अहिले यो समुदायमा आज हामी यो समुदायको हामीसँग भवन थिएन र भवनको पनि आज हामीले उद्घाटन गरेका छौँ र त्यसपछि।
सबैलाई नमस्कार, मेरो नाम ज्योति बाटो। आज यहाँ समावेशिक कृष्णपुर 2 बानी 3 कृष्णपुर 3 कञ्चनपुरमा आज वनमा बोट बिरुवा रोप्न कार्यक्रम छ।
बोट बिरुवाहरू रोप्नु भयो होइन?
बोट बिरुवा धेरै विभिन्न किसिमका रोपियो यता, अब जस्तै बोकाइन अनि लिप्टिस अनि त्यसपछि अरू कागतीहरू रोपियो।
ए अँ,
जङ्गलमा हामीलाई धेरै नै राम्रो लाग्यो, हामीले धेरै नै बोट रोप्यौँ।
ए तपाईँले आफूले कति जति बोट रोप्नुभयो?
हाम्रो यता वनबेसीमा मैले चाहिँ रोप्यो भनौँ, धेरै रोपेन, 15वटा त्यति भाग परेको थियो, त्यति नै रोप्यो।
ए ए 15वटा रोपिदिनु भयो?
अब जति खन्या थियो होइन त्यति गरी रोपेँ।
ए
अब ठिकै छ, राम्रो लाग्यो मलाई। यहाँ पुग्दाखेरि धेरै राम्रो लागेको छ।
ल।
आफ्नै वनमा सार्दाखेरि चाहिँ म धेरै नै खुसी छु।
नमस्कार, मेरो नाम लक्ष्मी धामी। म सामुदायिक समावेशी कटान सामुदायिक वनको समिति सदस्य।
के के बोट बिरुवा रोप्नुभयो तपाईँहरूले?
लिप्टिस, अम्बा अनि त्यो कागती, कटहर अनि त्यो के थियो अरे बगाइनो। यो साउन 1 गतेदेखि सञ्चालन भएको कार्यक्रम हो। यो 7 गतेसम्म रहिरहन्छ। आज पनि रोप्यौँ, भोलि पनि रोप्नेछौँ।
कति जति रोप्ने लक्ष्य राख्नु भएको?
आज 1500 आएको थियो, अब पर्सि आउँछ
हजुर, अब टोटल गरेर कति रोप्नुहुन्छ भने
4500सम्म, 45सम्म रोप्ने लक्ष्य राखेको छौँ। धन्यवाद।
कुँवर, म यहीँ समुदाय समावेशीमा उपभोक्ता रहेको छु। आज वृक्षारोपण जस्तै अमला अनि बेल अनि कागती, बोकाइना आदि जस्ता बोटाहरू हामीले यता लगाएका छौँ। 1500, लगभग 1500 बोटा आज रोपिसकेका छौँ।
रोप्नुभयो?
आज एक हप्तासम्म फेरि रोपिनेछ 4500सम्म।
तपाईँ यो हप्ताभरि इन्भल्भ हुनुहुन्छ?
हजुर।
नमस्कार, म नाम आशा देवी चौधरी हो। समावेशी कटान बोट बिरुवा लगेली सक्कु चास आस मै सदस्य हुइटु समावेशी कटानका।
के के बोट बिरुवा रोप्नुभयो?
एउटा सालको र एउटा कागबिन लिप्टी
कति बोट बिरुवा रोप्नुभयो सम्पूर्ण
अरू 1500 आज।
आज होइन?
नमस्ते, मेरो नाम रोजना डोडाल खत्री हो। कृष्णपुर नगरपालिका वडा नम्बर 3 को वडा सदस्य र अहिले हाम्रो यो सामुदायिक वनमा वृक्षारोपण भइरहेछ र हाम्रो सामुदायिक वनमा अहिले लगभग 1500 हाराहारीको वृक्षारोपण गरिरहेका छौँ र सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित भएका छौँ।
कहिलेसम्म रहन्छ यो कार्यक्रम
हाम्रो लगभग यो साउनको पहिलो हप्तासम्म वृक्षारोपण गरिराख्नेछु र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई धन्यवाद र विशेष गरेर कृष्णपुर नगरपालिका वडा नम्बर 3 को तर्फबाट पनि केही सहयोगहरू हामीले पनि अहिलेसम्म बाटोको लागि त्यहाँनिर कल्प हम्पाइपहरू पनि हालिदिएका छौँ र अहिले पनि दुईवटा हम्पाइप हालिदिने भन्ने सोच गरिरहेका छौँ र अरू र हाम्रो सामुदायिक वनमा अहिले जो विकासको क्रम जारी छ।
गरिराख्नु?
अहिलेसम्म सम्पूर्ण सामुदायिक वनहरूभन्दा पनि पहिला धेरै नराम्रो थियो, अहिले हाम्रो विकास हुँदै गइरहेको छ। फेरि आउने दिनहरूमा पनि हामी विशेष गरेर हाम्रो सामुदायिक वनलाई अगाडि बढाउने क्रममा छौँ। हामी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम ललिराम चौधरी हो, नगरपालिका 3 देखटबोली कटान। लिप्टिसको बोट, निम्बु, बेलको बोकाइना
कति जति बोट रोप्नुभयो सबै गरेर?
लगभग 1500 जति।
1500?
हजुर।
धन्यवाद।